प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मधेश प्रदेश सरकारको बजेट खर्च निराशाजनक, 5 महिनाको विकास खर्च 1% पनि कटेन। झापाको बाहुनडाँगीका किसानको धमाधम बाली बिमा, वन्यजन्तुले क्षति गरे वन कार्यालय मार्फत 10,000 दिइने। धनकुटामा रासायनिक विषादी नियन्त्रण प्रभावकारी भएन, जैविक विषादी प्रवर्धनको नारा कागजमै सीमित। र पोखरामा पुस 13 गतेदेखि दोस्रो ड्रयागन बोट रेस हुँदै उपाधि जित्ने लक्ष्यका साथ नेपाली खेलाडीहरू प्रशिक्षणमा। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक जिल्लाकै उत्कृष्ट रङ्गशाला निर्माणको अभियानमा इलामको सन्दकपुरका बासिन्दा लगायत समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सरकारले जंगली हात्ती प्रभावित झापाको बाहुनडाँगीका किसानको बाली बिमा गर्ने तयारी गरेको छ। जंगली हात्तीले नष्ट गरेको बाली नाली क्षतिपूर्तिका लागि सरकारले वन कार्यालय मार्फत 10,000 नगद उपलब्ध गराउने कार्यविधि बनाएको छ। क्षति भएको बालीको 100% रकम युएनडिपीले वन मन्त्रालय मार्फत उपलब्ध गराउनेछ।
80% सरकारले चाहिँ प्रिमियम तिर्दिन्छ। भनेपछि किसानले 300-400 रुपियाँ तिरे पुग्छ अहिले। तर यति हुँदाहुँदै पनि नेपालको टोटल किसानको 4% मान्छेले मात्रै, किसानले मात्रै एग्रिकल्चर इन्सुरेन्स गरेका छन्। त्यो 4%मा पनि तपाईँको मुख्य गरी यो चाहिँ अलिकति कमर्सियल गरी अलिकति चाहिँ व्यावसायिक खेती गर्ने किसानले मात्रै गरेका छन्।
बाहुनडाँगी क्षेत्र अन्नबालीका लागि उपयुक्त भए पनि जंगली हात्तीका कारण जोगाउन मुस्किल छ। लगाएको बाली जोगाउन नसकेपछि किसान वैकल्पिक खेतीको खोजीमा छन्। सरकारले किसानले बिमा रकमको थोरै प्रिमियम बुझाउनु पर्ने गरी कार्यविधि बनाउने तयारी गरेको छ। अहिलेसम्म व्यावसायिक कृषि फर्मको मात्रै बिमा हुने गरेको छ। धनकुटा ताजा तरकारी उत्पादनका लागि कोशी पहाडी जिल्लामै अग्रणी छ। तरकारी बाली उत्पादनका लागि रासायनिक विषादी प्रयोगको तथ्य चर्चाको विषय बन्ने गरेको छ। तर कुन बालीमा कस्तो विषादी, कुन समयमा कति मात्रामा र कति पटकसम्म प्रयोग हुन्छ भन्ने यकिन विवरण सरकारी निकायसँग छैन, जसका कारण रासायनिक विषादी नियन्त्रण र व्यवस्थापनमा प्रभावकारी काम हुन सकेको छैन।
धनकुटा नगरपालिका र शहीदभूमि गाउँपालिकाका धेरै वडा गोलभेडा उत्पादन पकेट क्षेत्र हुन्। यहाँका अधिकांश किसानको गोलभेडा र अरू तरकारी उत्पादन आय आर्जनको मुख्य स्रोत हो। गोलभेडा र तरकारीको राम्रो उत्पादन लिन उनीहरू किरा र ढुसीनाशक रासायनिक विषादी प्रयोग गर्छन्। बालीमा रोग किरा लाग्ने र उत्पादन घट्ने डरले विषादी प्रयोग गर्नु परेको उनीहरूको भनाइ छ।
यसो गर्दा चाहिँ तिमीहरूले विषादी नहान्दा नि हुन्छ है, नहान भनेर राज्यले सिकाएको पनि छैन अहिले सिकाउनु चाहिँ होइन। अब यसो गर्दा अब हामीलाई जसरी उत्पादन धेरै हुन्छ, अब नष्ट भएर जानुभन्दा अलिअलि भए पनि हान्नैपर्छ भन्ने त हुन्छ नि त जसलाई पनि।
बाली नालीमा अनियन्त्रित विषादीको प्रयोगले मान्छे, अन्य जीवजन्तु र वातावरणमा पर्ने नकारात्मक असरबारे धेरथोर ज्ञान स्थानीयलाई छ। तर कृषि उत्पादनमा रासायनिक विषादीको प्रयोग बाध्यात्मक भएको उनीहरू सुनाउँछन्।
कतिले अझै पनि होइन विषादी हो, हान्दा हान्नुपर्छ भन्ने खालको पनि छ, तर धेरैमा चाहिँ त्यो खालको सन्देश पुगेको छ। सबैमा नभनौँ, धेरैलाई त्यो जानकारी छ।
सरकारी निकायले धनकुटाको कृषि क्षेत्रमा विषादीको प्रयोग कुन मात्रामा छ भन्ने अध्ययन गरेको छैन। प्रयोग भइरहेको विषादीको मात्रा र प्रकार पहिचान नहुँदा नियन्त्रण व्यवस्थापनका काममा अप्ठ्यारो परेको छ। कृषिका अधिकारी किसानले कृषि प्राविधिकको सिफारिस बिनै एग्रोभेट सञ्चालकको भरमा बाली नालीमा विषादी हाल्दा प्रयोग अनियन्त्रित बनेको बताउँछन्।
हामी किसानहरूलाई भन्छौँ, एकचोटि तपाईँहरूले चाहिँ विषादी प्रयोग गर्नुभन्दा अगाडि जहाँ चाहिँ रोग फैलिएको छ अथवा किरा फैलिएको छ भने त्यसलाई चाहिँ ल्याएर हामी कृषि प्राविधिकहरूलाई सम्बन्धित ठाउँमा ल्याएर अथवा बोलाएर भए पनि त्यो निरीक्षण गराएर त्यसलाई अब कुन खालको विषादी प्रयोग गर्ने हो त्यसको बारेमा जानकारी लिएर मात्रै विषादी प्रयोग गर्न चाहिँ हामी अनुरोध गर्छौँ।
कृषि बालीमा रासायनिक विषादी प्रयोग बढेको बताउने गरिए पनि नियन्त्रण न्यूनीकरणका लागि तथ्याङ्क सङ्कलन र निगरानी प्रणाली विकास गरिएको छैन। रासायनिकको विकल्पमा जैविक विषादीको उपलब्धता सुनिश्चितता, प्रवर्धन र प्रोत्साहनमा काम भएको छैन।
धेरै खालका जैविक विषादीहरू छन्, जस्तै बिटीहरूको कुरा भयो, मल्टिनिमहरूको कुरा भयो हैन, निमजन्य, र यी सँगसँगै चाहिँ अहिले झोलमलहरूको कुरा छ। यिनीहरू चाहिँ हाम्रै वरिपरि भएका वनस्पतिहरूलाई प्रयोग गरेर पनि बनाउन सकिने जैविक विषादीहरू हुन्।
रासायनिक विषादी आयात, वितरण, प्रयोगका लागि बनेका नियमहरूको पालना, गुणस्तर र मात्रा सुनिश्चित गर्न अनुगमनलाई प्रभावकारी बनाइनुपर्छ। रासायनिक विषादीको प्रयोग न्यूनीकरणका लागि यसका जोखिम, सुरक्षित प्रयोगको तरिका र जैविक विकल्पमा किसानलाई सघाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
मधेस प्रदेशका मन्त्रीहरूले यस वर्ष बजेट अपुग हुने दावी गर्दै आए पनि विकास खर्चको आँकडामा अहिलेसम्म चित्त बुझाउने ठाउँ पटक्कै छैन। मुख्यमन्त्री सतीश कुमार सिंह र अरू मन्त्रीहरूको अभिव्यक्तिलाई चालु आर्थिक वर्षको 5 महिनामा विकास खर्च 1% पनि नकटेको तथ्यले गिजाइरहेको छ। उपभोक्ता समिति मार्फत काम नगराउने निर्णयबाट प्रदेश सरकार पछि हटे पनि प्रदेशसभाबाट संशोधन गराउनु पर्ने जटिलता कायमै छ।
पुँजीगत बजेट मूलत विकास र सुधारका लागि गरिने खर्च हो। योजना, नीति, कार्यक्रम र बजेटमा भौतिक सुधार र परिवर्तनको लागि प्रक्षेपण गरिने पुँजीगत खर्च मधेस प्रदेशमा निराशाजनक छ।
दलहरूले, दलका शीर्ष नेताहरूले सरकारमा संलग्न मुख्यमन्त्रीदेखि मन्त्रीहरूलाई कडा निर्देशन दिन सक्नु पर्दछ। जुन कार्यप्रणाली हो त्यो भाषण होइन, अभिव्यक्ति होइन, आचरणमा देखिनु पर्दछ।
प्रदेश कोष लेखा तथा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षको 5 महिनामा मधेस सरकारले पदाधिकारी र कर्मचारीको तलब भत्तामा चालु खर्च 1 अर्ब 56 करोड 68 लाख गरेको छ भने विकास खर्च 11 करोड 7 लाख 93 हजार मात्र छ। चालु खर्च 10.21% छ भने पुँजीगत खर्च 0.42% मात्र छ। यो कुल बजेट 41 अर्ब 93 करोड 38 लाख 20 हजारको 4% मात्रै हो। सबभन्दा बढी 12 अर्ब 68 करोड 90 लाख विकास बजेट रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले 2 करोड 27 लाख 52 हजार मात्रै खर्चेको छ।
भौतिक मन्त्रालय सहित विभिन्न मन्त्रालयहरू मार्फत हामीले अरबौँ रुपियाँको टेन्डर लगाइसकेका छौँ। त्यो छ। अब साल बसाली योजनाहरूको विषयमा एउटा कार्यविधि ड्राफ्ट भएको थियो, त्यो कार्यविधि केही कानुनगत त्रुटिको कारणले गर्दा त्यो भएको छ, अलि विलम्ब भएको छ। तपाईँले यो बुझिराख्नुहोस् कि यसपालिको मध्य प्रदेशको सरकारले रेकर्ड बिट गर्छ।
उपभोक्ता समिति मार्फत काम गराउँदा धेरै बदनामी भएको भन्दै सतीश कुमार सिंह नेतृत्वको सरकारले असार 1 गते ल्याएको बजेट वक्तव्यको 147 नम्बर बुँदामा विकास निर्माणका काम खुला प्रतिस्पर्धाबाट गराउने उल्लेख छ। यही बुँदा प्रदेश सरकारले अहिले टाउको दुखाइको विषय बनेको छ। खुला प्रतिस्पर्धाबाट विकास निर्माणको काम गराउने निर्णयबाट अर्थ मन्त्रालय मङ्सिर 4 गते पछि हटे पनि बजेट वक्तव्यको 147 नम्बर बुँदा संशोधन गराउनु पर्ने बाध्यता मधेस सरकार सामु छ। यसका लागि प्रदेश सभामा संकल्प प्रस्ताव लाने सरकारको तयारी छ।
पुँजीगत खर्च 1% पनि बढी भएको छैन, यो चिन्ताको विषय हो। अब सरकार 5 महिनासम्म के गरेर बस्यो, किनकि हामी सदनमा पनि बेर बेर आवाज पनि उठाइरहेको छौँ। त्यसकारण सरकार त पूर्ण रूपेण असफल जस्तो देखिन्छ।
हुन त विकास निर्माणमा प्रतिकूल असर परेको भन्दै बजेट परिचालनका सम्बन्धमा देखिएको बाधा फुकाउन मुख्यमन्त्री कार्यालयले अर्थ मन्त्रालयसँग 7 दिनभित्र जवाफ माग गरेको छ। आर्थिक वर्ष 2078-79 मा 34 अर्ब 88 करोड मध्ये 17 अर्ब 76 करोड, 2079-80 मा 47 अर्ब 2 करोड मध्ये 27 अर्ब 33 लाख र गएको वर्ष 44 अर्ब 11 करोड मध्ये 24 अर्ब 59 करोड मात्र खर्च भएको थियो। गत वर्ष खर्च भएको 55.75% बजेट मध्ये असारमा मात्रै 30% खर्च भएको छ। विकास निर्माणलाई गति दिनका लागि विगतका कमी कमजोरी सच्याएर प्रदेश सरकार अगाडि बढ्नुपर्ने आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ।
कोशी प्रदेशका विभिन्न स्थानमा गत मङ्सिरमा 674 सवारी दुर्घटनामा 56 जनाको मृत्यु भएको प्रदेश ट्राफिक कार्यालय इटहरीले जनाएको छ। ट्राफिक कार्यालयका अनुसार दुर्घटनामा 65 जना भन्दा बढी व्यक्ति गम्भीर घाइते भएका छन्। कार्तिकमा 39 जनाको मृत्यु भएको थियो भने 76 जना गम्भीर घाइते भएका थिए। ट्राफिक प्रहरीले सडक व्यवस्थापनका लागि भन्दै एकपछि अर्को नियम लागू गरे पनि दुर्घटना न्यूनीकरण हुन सकेको छैन। पोखरामा खेल र पर्यटनलाई जोड्ने paragliding, bungee jump, zip flyer, hot air balloon, sky diving, rafting, canoeing लगायतका साहसिक तथा मनोरञ्जनपूर्ण खेलहरू आयोजना हुन्छन्। प्याराग्लाइडिङका विश्वस्तरका खेल पोखरामै आयोजना हुँदै आएका छन्। यसैबीच पोखरामा अन्तर्राष्ट्रिय स्तरको ड्रागन बोट रेस प्रतियोगिता पनि थपिएको छ। गत वर्षदेखि हुँदै आएको यो प्रतियोगिता यस वर्ष पनि हुँदैछ। प्रतियोगितामा भाग लिने नेपाली खेलाडीहरू यति बेला फेवातालमा प्रशिक्षणमा व्यस्त छन्।
चीनमा अत्यन्तै लोकप्रिय रहेको ड्रागन बोट रेस प्रतियोगिताको दोस्रो संस्करण पुस 13 देखि 15 गतेसम्म पोखराको फेवातालमा महोत्सवका रूपमा सञ्चालन हुँदैछ। ड्रागन बोट प्रतियोगिताकै लागि गत वर्ष फाइबरका 8वटा डुङ्गा चीन सरकारले पोखरा महानगरपालिकालाई हस्तान्तरण गरेको थियो। यिनै डुङ्गामा अहिले खेलाडीहरूले दैनिक बिहान र बेलुका गरी 4 घण्टा प्रशिक्षण गरिरहेका छन्। गत वर्ष काठ र प्लास्टिकका डुङ्गामा प्रशिक्षण गरेका नेपाली खेलाडीले यस वर्ष फाइबरले बनेका चिनिया डुङ्गामा प्रशिक्षण गर्न पाउँदा फरक महसुस गरेका छन्। गत वर्ष 5 दिन मात्र प्रशिक्षण पाएको नेपाली टोली उपविजेता बनेको थियो, तर यस वर्ष झन्डै 1 महिना प्रशिक्षण समय पाएकाले अझ राम्रो गर्ने विश्वास खेलाडीको छ।
यसपालि चाहिँ ट्रेनिङ गर्ने के भन्छ टाइम चाहिँ अलि धेरै पाएको छ हामीले। 3 हप्ता पहिला हामी 4-5 त्यो लास्ट टाइम हामी जब सेकेन्ड भएको थियो चाइनासँग, त्यो बेलामा 5 दिन ट्रेनिङ गरेर चाहिँ हामीले जो सेकेन्ड पोजिसन भएको थियो। चाइना जाँदा पनि म आफै पनि प्लेयर थिएँ होइन, त्यो बेला पनि हामीले लगभग त्यस्तै 2 हप्ता मात्रै ट्रेनिङ गर्न पाएको थियो। यो वर्ष चाहिँ हामीले जे होस् लगभग 1 महिना जति ट्रेनिङ गर्ने मौका पाउँछु, त्यस कारणले चाहिँ जो सोचेको जस्तै राम्रै हुन्छ भन्ने चाहिँ लाग्छ।
अहिले हामी राम्रो भएको छ यताउति भन्ने पनि भएन होइन। अब उताबाट टिम कस्तो कस्तो आउँछ अब त्यो कुर्नुपर्छ अलि दिन।
जस्तो आफूमा आत्मविश्वास चाहिँ कतिको छ?
छ कन्फिडेन्ट टिम राम्रो छ, कन्फिडेन्ट हाई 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 नै छ यसपालि।
गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, नेपाल स्थित चिनिया दूतावास र पर्यटन बोर्डको संयुक्त आयोजना तथा Nepal dragon boat association, Pokhara पर्यटन परिषद र पोखरा ओभरसिज चाइनिज एसोसिएसनको सह आयोजनामा हुने प्रतियोगितामा नेपालका 11, चीनका 8 र सिङ्गापुरका 1 गरी 20 समूह सहभागी हुँदैछन्।
हामी नेपालले चाहिँ 11वटा टिमलाई भाग लिने र चाइना, सिङ्गापुर, चाइना ताइपे यो सबै देशहरू मिलेर चाहिँ उहाँहरू विदेशी टिमहरू चाहिँ 9वटा टिम चाहिँ आउने। जस्तो ज्यानहरू, बडी मुभमेन्टहरू होइन, रिदमहरू, अब जस्तो बस्दाखेरि होइन त्यस्तो समस्या भयो भने चाहिँ उहाँहरूको कोचले नै मलाई बोलाउनुहुन्छ। अनि मैले चाहिँ ल यस्तो यस्तो यसरी बस्नु, सेटअप यसरी गर्नु, वेट मिलाउनु, ब्यालेन्स यो हुन्छ भनेर चाहिँ मैले सिकाउँछु।
200 र 500 मिटर दूरीमा आयोजना गरिने प्रतियोगितामा दुवै विधाका विजेता समूहले $5000, उपविजेताले $2000 र तेस्रो हुनेले $1200 पुरस्कार प्राप्त गर्नेछन्। यही प्रतियोगिताका लागि चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो चार्टर उडान गरेको थियो भने यस वर्ष पनि पुस 11 गते चीनबाट चार्टर विमान मार्फत खेलाडी र अफिसियल पोखरा ल्याउँदैछ। प्रतियोगिताले नेपाल चीन द्विपक्षीय सम्बन्ध थप मजबुत बनाउनुका साथै पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।
इलामको सन्दकपुर गाउँपालिका 5 जमुनाका बासिन्दा जिल्लाकै उत्कृष्ट रङ्गशाला निर्माण अभियानमा छन्। स्थानीयको प्रयासलाई हौसला दिँदै बेलायतमा बस्ने इलामेलीहरूले सहयोग गरेपछि स्थानीयमा थप उत्साह पलाएको छ।
कुनै बेलाका नेपाली राष्ट्रिय फुटबलको रक्षा पंक्तिका भरपर्दा खेलाडी लोकबन्धु गुरुङ सन्दकपुर 5 जमुनामा हरेक वर्ष आयोजना हुने फुटबल प्रतियोगिता खेल्न आउँछन्। गजाधर धनमाया भट्टराई रङ्गशालामा तिहारमा पूर्वकै लोकप्रिय फुटबल प्रतियोगिता पनि आयोजना हुन्छ। यो वर्ष इलाम समाज बेलायतको तर्फबाट फुटबल खेल्न इलाम आएका लोकबन्धु सहित बेलायत बस्ने इलामेहरूको टिमको उद्देश्य फुटबल खेल्नु मात्र थिएन, उनीहरू निर्माणाधीन रङ्गशाला निर्माणमा सघाउन पनि यहाँ आएका थिए।
यसको चाहिँ निकै पोटेन्सियल देखेको हुनाले सबैले यसलाई चाहिँ सहयोग गर्दा यसले चाहिँ निकै राम्रो नतिजा निकाल्ने र यो भेगको सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई चाहिँ समेट्छ भन्ने हेतुले चाहिँ यहाँ चाहिँ सहयोग गर्ने एउटा निर्णय।
इलाम समाज बेलायतले मैदानका लागि बेलायत बस्ने नेपालीबाट सङ्कलन गरेको 14,05,000 रुपियाँ सहयोग गरेको छ। परम्परादेखि लाग्दै आएको कागे मेलाको अवसरमा हुने फुटबल प्रतियोगितामा सहभागी थुप्रै इलामे बेलायत भएकाले पनि उनीहरूले मनैदेखि यो मैदानलाई सहयोग जुटाएका हुन्। उनीहरूले मैदान निर्माणमा मात्र सहयोग गरेका होइनन्, 15 तोला चाँदीसहित 1 लाख रुपियाँ भन्दा धेरै रकमको आकर्षक ट्रफी र अन्य सहयोग पनि प्रतियोगिताका लागि गरे।
हामी यही अब अभियान चलाएर कन्टिन्यू हिँड्ने त होइन, तर कसैले हाम्रो ठाउँमा पनि हामीलाई यस्तो सहयोग यस्तो चाहियो, हाम्रो ठाउँमा पनि यस्तो सम्भावना भएको ग्राउन्ड छ भनेर अनुरोध आउँछ भने हामी एकदमै त्यसको लागि तयारी छौँ। यो यस्तो खालको हामीले च्यारिटी गरेको चाहिँ इलाम एफसी मात्रै नभएर युके भेटरन भएर पनि हामीले 2017बाट पोखरा, काठमाडौँ, धरान, ताप्लेजुङ लगायत विभिन्न ठाउँमा हामीले यस्तो च्यारिटीहरूले फुटबल च्यारिटी गर्दै हिँडेको अवस्था छ।
सामाजिक अगुवा तयानाथ भट्टराईले निशुल्क दिएको 14 रोपनी, चेतप्रसाद र छविरमण भट्टराईबाट निशुल्क प्राप्त 3.5 रोपनी र खरिद गरिएको 11 रोपनी सहित करिब 30 रोपनी जग्गामा रङ्गशाला निर्माणाधीन छ। यस क्षेत्रमा रहेका खेल पारखीको चाहना पूरा गर्दै सिङ्गो गाउँलाई खेल पर्यटनसँग जोड्न स्थानीयवासी विभिन्न पर्यटकीय र धार्मिक क्षेत्रको संरक्षण र विकासमा पनि जुटेका छन्। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।